परिस्थितिको सामना गर्दै गर्दै हिँड्नु चाहिँ साह्रो छ हो। अब हजुर मित्र, तपाईँहरू पनि परिस्थितिको सामना त गर्नुहुँदै होला, तर यो बर्खायामको झरीमा हामी तपाईँ जस्तो कृषक वर्गलाई चाहिँ सामना गरेर हिँड्नु साह्रो छ। बर्खाको झरीमा म तपाईँहरूलाई कसरी हिँड्दैछु त्यो देखाउन आँटेको छु ल। अब तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस् है। अब म कसरी हिँडेको रहेछु भनेर तपाईँहरूले बर्खाको झरीमा चाहिँ यसरी अब हिँड्नुपर्छ। सामना गर्ने जिन्दगी यस्तो साह्रो छ नि। यो मेरो अलिकति है बाहिर निस्केको छ, यसरी हिँडिरहेको छु। अब यसरी हिँड्नु कस्तो हो, सामना गर्नु जिन्दगीमा साह्रो छ। हामी कृषि लाइफ जिउनु चाहिँ तपाईँहरू त सायदै अब यस्तो परिस्थिति लिएर त हिँड्नु भएको छैन होला, हिँड्नुहुन्न होला। अब किन भनेदेखि चाहिँ अब यस्तो गर्नै बाध्यतै पर्छ, हिँड्नै पर्छ। किनभने अब मैले यो खोलेँ, हेर्नुहोस्, अब मान्छे ह्यान्डसम देख्नु, राम्रो हुनु, अब म छाता ओढेर आउनु बारीमा मिल्दैन। अब जब म कृषि जीवन जिउँछु भने अब म यसरी नै बारीमा अब पानी झरीमा नि अब यसरी हिँड्नु करै लाग्छ। अब हो, पानी आइरहेको छु र आइरहेछ र पनि अब हेर्नुहोस् त, अब यसरी हिँडिरहेको छु। अब किन भन्दाखेरि अब मैले यहाँ खेती लगाएको छु होइन, अलिअलि खेतीहरू गरेको छु यहाँ। अब यो खेतीबारीमा त यसो आफू लागि परेर आएर हेर्नै पर्यो मित्र। अनि अब यसरी यो खेतीमा म किन आएको भन्दाखेरि चाहिँ अब यसलाई फेरि अलिकति फलोअप गर्नु आएको। अस्ति पालि मैले फर्स्ट टिपाइ गरेको थिएँ, यसमा बहुतै एकदमै किरा लाग्यो। त्यसले गर्दाखेरि यो किरा लागेको चाहिँ के कस्तो भएछ भनेर फलोअप गर्नु, नत्र भने त अब हामी खेती गृहस्थी गर्ने जीवनलाई आधा आधा भइदियो भने त आधी किरालाई आधी मालिकलाई, अन्त के भयो त? खेती गर्ने मान्छेलाई आधी, आधी किरालाई भयो भने त भएन। त्यसले गर्दा यो सबै नहोस् भनेर यसलाई फलोअप गर्न आएको आज चाहिँ म। ल हेर्नुहोस् त, अब यसरी फलोअप गरिरहेको छु। अब यो यहाँ अब यो किराहरू यसो हेरेको नि, अब अस्ति दबाई हानेको हो, यो अझै पनि किराहरू राम्रोसँगले हटेको छैन नि हो। हेर्नुहोस् त, अब यो किराहरूलाई अब म कसो गर्नुपर्ने भनेर सोच्दैछु। यी यसरी देख्नुभयो नि, किरा लागिरहेछ। अब यो मैले अहिले नै टिपेर फ्याँकिदिइहालेको, अब किनभने यसलाई यहाँ मैले बोटमै छोड्दा चाहिँ यसले यो बिग्रेकोले पनि यसको एनर्जी लिन्छ होइन, यसको एनर्जी जति भिटामिन्स चाहिँ अब यसले यो किराले खाएकोले तानेपछि खतम हुन्छ। त्यही भनेर म यसलाई अलिकति केयर गर्न आएको। ल हवस् त, तपाईँहरू पनि तपाईँहरूले आफ्नो लगाउनु भएको फसलहरूको पनि तपाईँहरू पनि केयर गर्नुहोस् है। म अहिले हेर्नुहोस् न, अब सिसा ओढेर आएर भए नि यसरी हेर्नु बाध्यता परेको छु। ल हवस् त, तपाईँहरूलाई फेरि भोलि भेटौँ। हवस् त, नमस्ते।